आदरणीय दर्शक महानुभाव नमस्कार। यति बेला हामी यो अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 1 हतारी नेतामा बनेको यो चिस्यान केन्द्रको संरचना बनेको स्थानमा छौँ र यहाँ 15 दिने बाँसजन्य सामग्री उत्पादन तालिम छ। यहाँ आएको आज व्यक्तिहरूले कति सिक्नुभयो, कतिको प्रभावकारी भयो भन्ने विषयमा उहाँहरूसँग कुराकानी गर्नेछौँ। र 2082 जेठ 16 गते, यही जेठ 16 गते उद्घाटन भयो र होटल तथा पर्यटन व्यवसाय सङ्घ कपिलवस्तुको आयोजना र सन्धिखर्क नगरपालिकाको आर्थिक सहयोगमा यो कार्यक्रम भइराखेको छ। यहाँ उपस्थित भएका व्यक्तिहरूले कतिको प्राथमिकता मान्नु भएको छ, कतिको राम्रो मान्नु भएको छ भन्ने विषयमा उहाँहरूसँग कुराकानी गर्ने र यो कति प्रभावकारी हुन्छ, व्यवहारिक रूपमा अघि बढ्छ कि बढ्दैन, यसरी सिकेका यी सामग्रीहरू जुन चाहिँ बनाउन सिक्नुभयो त्यसले बजारको अवस्था के होला, यसभन्दा अगाडिको अवस्था के छ लगायतका विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्दैछौँ। हजुरको नाम भनिदिनुहोस् न।
कमला
कमला विक, कहाँबाट आउनुभयो?
दिवर्ना वडा नम्बर 11, सलम्पा 11।
डिवर्ना 11बाट है। यो के बनाउँदै हुनुहुन्छ अहिले?
हाम्रो कोटाको फेरि।
यो आफै बनाउनु भयो सबै?
हजुर, आजसित 7 दिन भयो।
कति दिन भयो अहिले? 7 दिनमा फोटोको फ्रेम बनाउन सक्ने चाहिँ हुनुभयो है।
हजुर,
देख्दा पनि राम्रै देखिँदो रहेछ।
एउटा ऊ पनि बनाएको त्यो गिलास जस्तो के अरे त्यो
पेन राख्ने।
ए पेन राख्ने पनि बनाउनु भयो। यो आजसम्म के के सिक्नुभयो?
बनाउनु
त्यो पेन राख्ने र यो फ्रेम बनाउने।
एक दिनै सिकिरहेको, अरू त
ए सिक्नु भएको छ। ए अरू के के सिकाउने भन्नुभएको छ?
सिक्दैछौँ। अब खै अब सिकाउँदै हुनुहुन्छ कि हामीले यिनैमै तयार भएको छैन।
यो सिकिसकेपछि यसलाई तपाईँले व्यवहारमा उतार्न सक्ने अवस्था देखियो कि देखिएन? बाटाहरू कान्ने यताउति मेसो पाउनुभयो?
पाइयो,
पाइएको छ। ए
त्यो पाइयो। अब अलिअलि गरिन्छ कि भन्नु सकेन।
ए गरिन्छ कि भन्ने चाहिँ छ है। हजुरको नाम
मेरो नाम गीता विक, वार्ड नम्बर 11, सन्धिखर्क।
कहाँबाट? हजुर वडा नम्बर 11बाट है। हजुरले पनि फोटो फ्रेम बनाउँदै यति बनाउनु भयो, बाटाहरू पनि आफै कान्नु भएको?
हजुर,
ए अब यतिको आफै बनाउन सक्नुहुन्छ?
आफै काटेको। हजुर, सक्छौँ।
सकिन्छ है। ए अब यो तालिम सकिएपछि यो सिक्ने छोड्ने मात्र हुन्छ कि घर बसेर पनि खाली समयमा अथवा व्यावसायिक रूपमा यस्तो गर्न सकिन्छ कि भन्ने आँट आयो कि आएन?
आयो सर, गर्छौँ।
आएको छ, गर्नुहुन्छ?
हजुर, घरमा बसेर गर्छौँ भन्ने आँट आइरहेछ।
हामी हेर्नेछौँ है, तपाईँको घरमा पनि आउनेछौँ, कतिको प्रभावकारी हुँदो रहेछ भन्ने विषयमा है। होइन, हजुरको नाम भनिदिनुहोस् न।
देवेन्द्र विश्वकर्मा।
हजुर कहाँबाट आउनुभयो?
म सन्धिखर्क नगरपालिका वार्ड नम्बर 10 धरमपानी।
10बाट है। ए धरमपानीबाट। यो के बुन्दै हुनुहुन्छ अहिले?
यो सुपको आइटम हो।
सुपोको डिजाइन। आजसम्म के के सिक्नुभयो तपाईँले बनाउन?
हजुर, आजसम्म सर हामीले फोटो फ्रेमहरू बनाइयो, अनि त्यो पेन राख्ने पेन लाइट बक्स जस्तो त्यो बनाइयो।
ए फोटो फ्रेम सक्नुभयो, त्यो बक्स जस्तो बनाउनु भयो, अहिले सुपामा आउनु भएको छ।
अहिले सुपरमा हालिन्छ।
तपाईँले अलिअलि जान्नुभएको थियो कि थिएन पहिला?
पहिला जाने थिएन, यहाँ आएपछि यति उपलब्धि भयो।
अहिले उपलब्धि भयो, अब यसलाई व्यवहारमा परिणत गर्न सक्ने अवस्था सकिन्छ कि भन्ने आँट आयो कि आएन?
यो दुई तिनवटा चिज आइटम हामीले दुईवटा जति तयार पार्यौँ, यो जहाँ भए पनि हामीले बुन्न सक्छौँ।
बुन्न सकिन्छ है। ए अब घर बसेर खाली समयमा अर्थात् व्यावसायिक रूपमै पनि गर्न सकियो भने यसले चाहिँ केही हुन्छ कि भन्ने लाग्छ होइन? लाग्छ है। यो तालिम, यस्तो तालिमको आयोजना गर्दा प्रभावकारी हुँदो रहेछ कि रहेनछ?
प्रभावकारी त ठिकै छ। यहाँ सरहरूले हामीलाई आमन्त्रण गर्नुभयो, वार्ड स्तरीयबाट बोलाउनु भयो, हामीलाई ठिक राम्रो लाग्छ। यो सिकेपछि हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ।
लाग्छ है।
तर यो आइटम अलिक महँगो पनि हुँदो रहेछ भन्नाले यो फोटो फ्रेमहरू हामीले अलिक मिहिनेत भाव हामीले सुरुवात भएर होला एकदम जो भइराखेको छ, अलिक समय बढी गइरहेको छ।
के आइटम महँगो हुँदो रहेछ? ए समय चाहिँ बढी लाग्ने।
त्यसो गर्दाखेरि हामीले आफ्नो मिहिनेत अनुसार त्यसको रकम कलम हामीले फेरि बिक्री वितरण गर्दाखेरि आउन कि हाम्रो ज्याला उपलब्धि हुन्न कि भन्ने छ।
ए त्यो चाहिँ शङ्का छ, शङ्का होइन?
के भन्छ 2-3 दिन लागिरहेको छ। मान 2-3 दिनमा त 800 पनि 8 3 2400 हुन्छ।
हो, त्यसलाई कतैमा बेच्ने भन्ने
त्यसको म्यानेजमेन्ट गर्न सकिन्न कि भन्ने
यो सिक्दाखेरिको अवस्था हो। चाँडो चाँडो गर्न सक्ने अवस्था पनि आयो भने यो हस्तकलाको चिज हो, केही त महँगो हुन्छ अरूभन्दा। अब मार्केट कस्तो छ के छ भन्ने कुरा पनि भयो है, एउटा शङ्काको विषय चाहिँ होइन। हस्, हजुरको नाम भनिदिनुहोस् न।
हजुर
हजुर नमस्कार, मेरो सनपा 10 सन्धिखर्क, मेरो विष्णु विक।
हजुर हजुर, विष्णु विक।
हजुर, हामी अब यो मेरो चाहिँ सरले अब यो काट्न भन्नु छ 6 पिस, अब यसको अगाडि बन्ने के हो
अहिले चाहिँ के को तयारी छ यो? होइन, बुन्ने चाहिँ के हो अहिले? सुपो नै हो?
होइन, मेरो यो सुपाको चाहिँ नि नक्सा छ, तर अब अगाडि यसको यो बनाउन भन्नुभएको छ।
ए अँ, यो बनाउन भन्नुभएको छ के हो भन्ने चाहिँ?
अब यो 6 पिस काटिसकेपछि अगाडि के बन्ने हो त्यसको बारेमा थाहा छैन।
ए
अगाडि जो हामीले गऱ्यौँ हामी सबै साथीभाइले त्यसमा चाहिँ धेरै कुराहरू ज्ञान पाइयो, हामीले नगरेको कुराहरू
के त्यो फोटो फ्रेम र कलम राख्ने बक्स चाहिँ बनाउनु भयो हजुरले पनि
हामीले तयार गरिसक्यौँ।
गरिसक्नुभयो है।
त्यसमा चाहिँ लगभग धेरै ज्ञान पाइसकेका छौँ। आगामीको दिनहरू त जस्तै गरिकन अगाडि अलिक लामो किसिमले अब थोरै दिनमा
के के सिकाउँछु भन्नुभएको छ थाहा छ?
सिकाउनु भन्ने त अब 6-7 आइटम हो, तर समय अवधि हामीसँग कम छ।
ए
अब त्यसमा पोजिसन अहिले त हामी लगभग अब
दिनमा कति घन्टा सिकाउनु भएको छ अहिले? कति बजे आउनुहुन्छ?
हामी 10 बजे पनि आउने साथीहरू 11 बजेबाट लगभग हामी सुरु गरिरहेको
ए समग्रमा 11बाट सुरु भएर कति बजेसम्म?
हिजोसम्म अस्तिसम्म लगभग हामी 4-4:15 जाने गरेका थियौँ भने अब हिजो 5 बजीसम्म
ए 5 बजेसम्म है। हस् हस्।
समय अवधि बढायो।
हजुरको नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम धनबहादुर मुखिया।
ए कहाँबाट हजुर?
म यही सलापा 10 हामी सँगै
10बाट। ए सँगै। अहिले यो सुपाको ओडी चाहिँ
हजुर यो सुब्बाको तालिम गर्नु
आफै पाता काटेर राख्नु भएको है?
हिजो बात
यसभन्दा अगाडि सिकियो कि थिएन यो विषयमा?
थिएन यसमा थिएन।
थिएन है, ठ्याक्कै थिएन।
होइन, हामीले अब यहाँ ताम्रा गाएको थियो,
ए यो सिक्दै गर्दा एकदम मन खुसी भए जस्तो हो, मैले जाने जस्तो भन्ने भयो कि भएन?
हजुर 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 बनाइयो हामीले फेरि फोटो फ्रेमहरू अनि यो पेन स्ट्यान्डहरू
थाहा छ है, केही गर्न सकिन्छ।
हामीले बनाएका पिसहरू छन् यही।
यिनी बनायौँ,
हजुर हो, ए बनाउनु भएको छ।
बनाएर राम्रो छ, ठिकै छ,
जे होस् अब खाली बस्दा अथवा व्यावसायिक रूपमा पनि केही गर्न सकिन्छ कि भन्ने चाहिँ आँट चाहिँ आउँदैछ होइन?
सकिन्छ भन्ने। हजुर
अब
अझै केही दिन चाहिँ छ।
हजुर
यसमा के छ भन्नुहुन्छ भने अब यसमा नगदले अथवा सरकार माथिको माध्यमबाट हामीहरूलाई कुनै किसिमले यो चोय काटेर खिचेर यसरी बनाउँदा हाम्रो जति पर्दा आउने जस्तो पनि देखा परेको छैन, लामो समय लाग्दो रहेछ।
ए ए
यसलाई कुनै व्यवस्थित किसिमले अथवा मिसिनेरी चिजहरू लिएर त्यस्तो हुन्छ भने हामीहरू टिम छ, त्यो टिमले लगभग हामी बसेर केही हामीले गर्न सक्छौँ भन्ने हाम्रो सल्लाह व्यक्तिगत हाम्रो सल्लाह भएछ।
ए सल्लाह पनि भइरहेको छ।
तर
तपाईँले भन्न खोजेको जस्तो बुनियो राखियो त्यसलाई चाहिँ खरिद गर्ने माध्यम यति पर्छ भन्ने माध्यम
माध्यम भने जस्तै अब यसलाई चोय काटियो, अब यदि चोय काट्दा अब यसको सानो सानो पिस गर्दा धेरै लामो समय लाग्दो रहेछ।
यो मेसिनले पनि हुँदो रहेछ हुन त।
मिसिनबाट हो जस्तै गेड्ने, पोल्ने, अब त्यसमा चाप्ने, यसमा धेरै किसिमको सामानहरू सक्यो भने बल्ल हामीबाट हामी आर्थिकबाट
ए ती मेसिनहरू पनि उपलब्ध गराउन सक्यो भने
अलिक सहज
सरकारबाट सहयोग हामीले नगरपालिकाबाट
प्रभावकारी चाहिँ हुन्छ भन्ने होइन?
छिटो भन्छ कि
सबै चिजबाट छिटो छिटो अलिक अगाडि हामीले गर्न सकिन्छ भन्ने आशा हाम्रो छ।
छिटो छिटो एउटा आशा चाहिँ त्यो हो होइन?
आशा
हुन्छ, यसलाई गर्दै जानुहोस्, के हुन्छ हामी सम्बन्धित मान्छेसँग पनि कुराकानी गर्नेछौँ। हजुर पनि हो?
यहाँले
ए बोल्नुहुन्न? ए तपाईँले पनि सिक्नु चाहिँ भएको छ, सुन्नुहुन्छ?
राम्रो बनाउनु पर्छ यहाँले पनि।
ए राम्रो बनाउनु भएको छ?
यहाँले त बनाएका चिज छन् हेरेर चाहिँ अगाडि यहाँलाई यस्तोलाई पनि केही दिनपर्छ भने राज्यले माथिबाट निकायबाट हेरिदिने अझ बल्ल त हुने।
ए भन्नाले यहाँले जाँगर चलाएर सिक्नु भएको छ?
हजुर,
उहाँको भोइस चाहिँ
ए भोइस कानले चाहिँ सुन्नुहुन्छ?
पढाइ लेखै हुनु रहेछ।
ए पढे लेखेको चाहिँ हुनुहुँदो रहेछ? ए
जस्तै अब यहाँ मृगौला पीडित हो, यहाँले दुईटा मृगौला पुगेर प्रत्यारोपण गरेको मान्छे हो।
ए हजुर, ए उहाँ
उहाँले पनि यही ठाउँमा हिजो केही गरिला अथवा बसेर धुलो छैन, धुवा छैन, यसमा धुलो धुवा नभए
हल्का काम हुन्छ, हल्का काम भयो भने पनि
यसले साइड इफेक्ट नगर्ने भएको कारणले सिक्नु भएको
उनीहरूले यसलाई धेरै प्रस्ताव दिने यहाँको चाहना छ। यहाँलाई फेरि माथिबाट निकायबाट हुने पनि धेरै हाम्रो आशा छ।
आशा चाहिँ छ है। हजुरले यो सिकाउने? ए के के सिकाउनु भयो आजसम्म?
फोटो फ्रेमहरू अनि पेन होल्डरहरू होइन, यो सिकाउँदै अझ अरू पनि सिक्दै हुनुहुन्छ।
हजुर, हजुरको नाम भनिदिनुहोस् न।
मेरो सुशील अधिकारी।
सुशील अधिकारी है। के के सिकाउने योजना छ यो 15 दिनमा?
अब यहाँले जति गर्न सक्नुहुन्छ, यहाँले रुचाएको समय 15 दिनमा अब यहाँले कति भ्याउनुहुन्छ गर्न, त्यही हिसाबले सिकाउनुहुन्छ।
उहाँहरूले सिक्दै गर्दा एकदम इन्ट्रेस्ट दिएको, इच्छा व्यक्त गरेको छ कि छैन? कि आउने टाल्ने झारा टार्ने प्रवृत्ति त छैन?
होइन, उहाँलाई राम्रो सिकेको, उहाँलाई सोध्नुहोस् होइन, सिकाएको
ए भन्नाले उहाँहरूले काम जति द्रुत गतिमा गर्नुपर्ने थियो सिकाइमा पनि त्यो चाहिँ छ।
उहाँले जति चोइस छ त्यही अनुसारले उहाँको चलिरहेको।
ए भइरहेछ है।
हजुर,
ए कति घन्टा दिनुभएको छ तालिम?
तालिम 11 बजीदेखि 4 बजीसम्म।
11 देखि 4सम्म है। हजुरको नाम भन्नु न सर।
मेरो लेखबहादुर मेरो घर चाहिँ उदयपुर तिरुवा नगरपालिका।
लेखबहादुर श्रेष्ठ है। ए हजुर सर। ए अलि यो चाहिँ बाँसका सामग्रीहरूबाट, बाँसका पाता, बाँसबाट होइन सामग्री बनाउने कतिजना सहभागी हुनुहुन्छ अहिले?
हजुर, बनाउनु सहभागी हाम्रो अहिले 18 जना हुन्छ।
18 जना है।
आज कसैहरू चाहिँ घरमा काम भएको अलिक अबेला आउँछु भनेर फोन गर्नुभयो।
ए यसमा के के सिकाउने भनिएको छ?
यसमा अब हामीले विशेष गरेर चाहिँ पहिलो कुरा चाहिँ ह्यान्डिक्राफ्ट हुन्छ। ह्यान्डिक्राफ्टमा हामीले यो फोटो फ्रेमहरू गर्छौँ होइन।
हजुर,
फोटो फ्रेम अब घरमा सजावटको सामान।
ए सजावटको सामान। यो केही व्यक्तिले फोटो फ्रेम बनाइसक्नु भएछ होइन? यसको बजार मूल्य कति छ भन्ने तपाईँलाई थाहा छ?
यसको बजार मूल्य चाहिँ अब यसको फिनिसिङमा डिपेन्ड पर्छ होइन।
हजुर,
जस्तो हामीले अब क्वालिटीमा निकाल्यो भने यसको प्राइस चाहिँ अब हाईमा यसको 1000 छ, नर्मल त 600।
जानिसकेपछि सिकिसकेपछि एउटा व्यक्तिले दिनमा एउटा दुईटा कति बनाउन सक्छ?
त्यो त उहाँहरूसँग त्यस्तो हुन्छ। अब के छ भने उहाँहरूको पहिलो कुरा त अब हात बस्नु पऱ्यो होइन।
हात बसिसकेपछि बनाउनेले जस्तो त
हात बसिसकेपछि उहाँहरूले अब दिनमा 5वटादेखि 6वटासम्म तयार गर्न सक्नुहुन्छ।
ए त्यति बनाउन चाहिँ सकिन्छ। बाटाहरू हातले काट्ने हो कि मेसिन मार्फत हुन्छ?
हामीसँग चाहिँ अब आधुनिक औजार नभएकोले गर्दाखेरि हामीले चाहिँ अब कति खुकुरी खर्च नै प्रयोग गर्छ हामीले।
हातै प्रयोग गरेर गर्दै पनि हात बसिसकेपछि 4-5 वटा बनाउन सक्छ मानिसले? ए सकिन्छ है। अन्य ठाउँमा पनि सिकाउँदै हुनुहुन्थ्यो होला, सिकाउनु भएको छ होला।
म चाहिँ योसँग अहिले 56वटा जिल्ला भयो। मेरो चाहिँ अब पेसा नै अब यो पसिना पेसा हो।
हजुर,
र अहिले यो अब यहाँ अहिले सन्धिखर्कमा आइसकेपछि यसको यो हाम्रो यो 15 दिन कार्यक्रम, 15 दिन कार्यक्रम सिद्धिने बित्तिकै फेरि मेरो चाहिँ अब ताप्लेजुङको यात्रा छ।
यति जिल्ला भ्याउनु भएको रहेछ। यो कतिको प्रभावकारी भएको छ तपाईँहरूले सिकाएको ठाउँमा?
प्रभावकारी छ। अब सबै अब सिकेकाहरूले अब उहाँहरूले यही पेसामा लाग्नु भएको छैन। त्यहीमा जस्तै अब 20जना बराबर एकजना दुईजना निस्किनुहुन्छ कुनै जिल्लाबाट। जस्तै हामीले कपिलवस्तु 4 नम्बरमा पनि हामीले अब त्यो कार्यक्रम छ, त्यहाँ पनि अब त्यो अहिले 3जना मात्र देखिनु भएको छ।
अनि मोटो भयो।
एकजना यहाँ हाम्रो मसँगै मेरो सहयोगी रूपमा आउनु भएको छ होइन, दानबहादुर चौधरी भन्ने।
ए हजुर,
अनि अरू त्रिवेणीहरू छ, त्रिवेणीहरू चाहिँ त्यहाँ गएर चाहिँ अब एउटा केन्द्र भवन बनाएको छ त्यहाँ, वस्तु विकास केन्द्र भनेर त्यहाँ चाहिँ बसेर काम गर्नुहुन्छ।
ए
र बजारीकरण अब नगरपालिका अनि घरेलु महासङ्घले चाहिँ त्यहाँ सहयोग गर्दैछ उहाँहरूले।
उहाँहरूले सिकिसकेपछि केहीका गुनासाहरू सुनेको थिएँ। हामीले त जान्यौँ, अब बनाउँदै गर्दा अहिले त हात नबस्दै होला, टाइम त लाग्दो रहेछ, तैपनि बनाइसकेपछि पनि बजारको सुनिश्चितता हुन्न कि भन्ने शङ्का गर्नुभएको थियो।
टाइम लाग्छ। होइन, सुनिश्चितता त हुन्छ। जस्तो अब स्थानीय बजारमा उहाँले अब बेच्न सक्नु भएन भनेदेखि उहाँहरूसँग चाहिँ म लगभग 6 महिनादेखि वर्ष टचमा हुन्छु। उहाँहरूले म फोन गरिराखेको हुन्छु। अनि उहाँहरूले गरेको उत्पादन अब अहिले अनलाइन जमाना छ, अनलाइनबाट हेर्न सकिन्छ होइन। सकेपछि उहाँहरूको क्वालिटी छ भने त्यो चाहिँ उहाँलाई हामी बजारीकरणको लागि सहज बनाउँछ गर्छौँ।
ए सहजीकरण चाहिँ गर्नुहुन्छ है। हजुरले सिक्दै हुनुहुन्छ?
ठिक छ।
हजुर कहाँबाट?
हामी सनको साथ
साथबाट। हजुरको नाम भन्नुहोस् न।
केशव सुनारी।
केशव चौधारी है। के के बनाउन सिक्नु भयो आजसम्म?
हामीले एउटा फोटो फ्रेम सिकियो,
यो
हजुर,
अनि चाहिँ पेन होल्डर।
पेन होल्डर
Pen holder त्यति सक्यो। अब के को तयारी छ?
अब यो खै सरले अब के भन्नुहुन्छ?
यो के टिस्यु हो।
अब सिकाउँदै हुनुहुन्छ।
अनि अब हामीले नेकपेन होल्डर त्यो टिस्यु पेपर राख्ने
ए टिस्यु पेपर राख्नको लागि नै है।
टिस्यु पेपर अनि
हजुरको नाम भनिदिनुहोस् न।
मेरो काशीदास पौडेल सनपसा।
कहाँबाट हजुर?
टिस्यु हो।
तपाईँले नि फोटो फ्रेम र त्यो चाहिँ पेन राख्ने चाहिँ बनाइसक्नु।
हजुर, एउटै
केही प्रभावकारी होला जस्तो छ कि छैन?
छ सर,
छ है। सिक्दै जाँदा यो किन सिकिएछ जस्तो फिलिङ त भएको छैन?
भएको छैन, एकदम ठिक गरेर जस्तो लागिरहेको छ।
ठिक गरिएछ।
किनभने हाम्रो गाउँतिर बाँसहरू पाइन्छ सर।
अहिलेसम्म तपाईँलाई यो विषयमा जानकारी थिएन, ज्ञान थिएन?
थिएन सर, पहिलो।
थिएन है। हजुर कहाँबाट?
म सनपा 4 मङ्गलाबाट।
ए हजुरको नाम?
कृष्णबहादुर खवास।
के के बनाउन सिक्नुभयो आजसम्म?
अहिले त फोटोको फ्रेम, त्यसपछि पेन होल्डर चाहिँ बनाउँदैछु।
बनाउँदै हुनुहुन्छ।
हजुर
कस्तो छ, प्रभावकारी लाग्ला जस्तो छ कि छैन?
छ, अब केही गरौँला अब सिकेपछि भन्ने गर्थ्यौँ गाउँतिर।
त्यो चाहिँ लागेको छ। ल, यो के बनाउँदै हुनुहुन्छ हजुरले?
यो
हजुर,
के भन्नु
फोटो राख्ने भन्नुभएको छ होइन?
हजुर होला सनापा
कहाँबाट आउनुभएको हजुर? ए वडा नम्बर कति?
2
2। ए नाम हजुरको?
पदममा
ए अहिलेसम्म पहिले सिक्नु भएको थियो कि थिएन यस्ता चिज?
सिकियो थिएन, यो सुरु हो।
ए सुरु हो है। सुरुमा पनि यत्तिको बनाउनु भएछ। हजुरको नाम भनिदिनुहोस् न। कहाँबाट आउनुभयो? सनपा 9बाट। यो कलम राख्ने चाहिँ बनाउनु भएछ, आफै बनाउनु भएको?
सर भयो।
ए फोटो फ्रेम पनि बनाउनु भयो? बनाइसक्नुभयो? ए खै,
गर्नु भयो सबैले गर्नु।
ए कति दिनको उपलब्धि हो यो? ए
हामी आएको 4 दिन भयो।
यो 4 दिनको उपलब्धि हो यो? ए।
4 दिनको।